यदि पैसा बचाउन गाह्रो लाग्छ भने यो कुरा ध्यान दिएर सुन्नुहोस्। समस्या तपाईँको आम्दानीमा होइन, समस्या तपाईँको मनी साइकोलोजीमा हो। हामीले प्राय सोच्ने गर्छौँ, धेरै कमाउन थालेपछि म पैसा बचाउँछु, तर वास्तविकमा उल्टो हुन्छ। जति तपाईँको स्यालेरी बढ्छ त्यति नै तपाईँको खर्च पनि बढ्छ। यसलाई लाइफस्टाइल इन्फ्लेसन भनिन्छ, जहाँ दिमागले तपाईँलाई भ्रममा पार्छ कि म अहिले बढी कमाउँछु, खर्च त गर्न मिल्छ नि। तर यो सोचले तपाईँलाई धनी कहिले पनि बन्न दिँदैन। धनी मान्छेले के गर्छन् भने पहिला चाहिँ बचत गर्छ र त्यो बचाएको पैसालाई इन्भेस्ट गर्छ र बाँकीको पैसा मात्र नै खर्च गर्छ। तर गरिब मानसिकताको मान्छेले के गर्छन् भने पहिला चाहिँ खर्च गर्ने अनि अन्तमा भन्छन् कि ला बाँकी नै छैन, अब त्यसबाट चाहिँ के नै इन्भेस्ट गर्ने। यस्तो सोचले तपाईँलाई कहिले पनि स्वतन्त्र बनाउँदैन। यही नै माइन्डसेट हो जसले चाहिँ ठुलो अन्तर पार्छ धनी र गरिबको। धनी बन्नको लागि पहिले माइन्डसेट चेन्ज गर्नुपर्ने हुन्छ। पैसा कमाउनुभन्दा पहिला पैसा कसरी चलाउने भनेर चाहिँ सिक्नुपर्ने हुन्छ। याद राख्नुहोस्, control your mindset, not your lifestyle. Mindset बदलिएपछि पैसा बचाउन सजिलो होइन, अटोमेटिक हुन्छ। त्यही भएर अहिलेसम्म तपाईँले चाहिँ कतिको पैसा बचाइराख्नु भएको छ, प्लिज do comment.